Back to my another new video. आज मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु आफ्टर लङ टाइम होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि एयरपोर्टमा छु। मैले भिडियो चाहिँ एयरपोर्टबाट सुरु गरेँ होइन, मैले रुमबाट सुरु गरिनँ किनकि त्यहाँ हतार थियो। अहिले बिहानको कति 6 बजिरहेछ होइन, 6 बजिरहेछ। अनि यहाँ चाहिँ मेरो ह्यान्ड क्यारी छ, ज्याकेट छ। यो ज्याकेट चाहिँ किन भन्दाखेरि म अहिले चिसो ठाउँमा जाँदैछु होइन, तुरेफ। अनि यहाँ चाहिँ मेरो ल्यापटप ब्याग छ। अनि लगेज चाहिँ मैले चेकिङ गरिसकेँ। अनि यहाँ मेरो हातमा छ बोर्डिङ पास, can C. अनि अहिले चाहिँ म तुरेफ जाँदैछु। एक्चुअली मैले लुकाउनु पर्ने छैन होला किनकि थम्बनेलमा र टाइटल हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ म कहाँ जाँदैछु भनेर। म तुरेफ जाँदैछु ट्रान्सफर भएर। अनि 2 महिनादेखि भ्लग आएको थिएन, किन भन्दाखेरि चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएको थिएन, अलिकति फुटबल खेल्दाखेरि इन्जरी भएको थियो। अनि त्यस कारणले मैले भिडियोहरू केही पनि बनाएन। अनि त्यसपछि म काममा पनि अलिक व्यस्त भएँ। अनि फेरि अर्को एउटा रिजन चाहिँ जाडो लागिसक्यो होइन यहाँ साउदीमा। अनि जाडोको कारणले चाहिँ चिसो चिसो, अनि त्यसपछि अब बिहान अँधेरो हुन्छ ड्युटी जाने बेलामा, अनि फर्किने बेलामा पनि लास्टै अँधेरो के, दुइटै ठाउँमा अँधेरो, डार्क बाहिर होइन। अनि त्यही भएर मैले भिडियो सिडियो पनि बनाएन। अब अरू बेला भनेको बिजी भइन्छ काममा, अनि त्यही भएर ड्युटीको टाइममा अब भिडियो बनाउन पनि कुरा आएन। सो अहिले चाहिँ म वेटिङमा छु है। अनि यहाँबाट चाहिँ फ्लाइट दम्मामबाट चाहिँ रियाद छ। अनि रियाददेखि फेरि तुरेफ। तुरेफ चाहिँ फेरि यहाँ साउदीको एकदम चिसो ठाउँ हो है। त्यहाँ चाहिँ स्नोफल पनि हुन्छ। Let's see, अब स्नोफल भएछ भने मैले फेरि अर्को भ्लग बनाउने छु। यो चाहिँ ट्राभल भ्लग हुन्छ, Dammam to Riyadh, Riyadh to Turaif. Enjoy गर्नु होला। हस् त, तपाईँहरूले यहाँसम्म साथ दिनुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। We'll see you on the way है त। प्लेनमा चढ्यो। Let's see अब के हुन्छ, तपाईँहरूलाई पुगेपछि देखाउँछु। म चाहिँ विन्डो सिट पाएन होइन, आइल सिट पाएँ। अन the way यस्तो छ।
مقصورة سوف تسقط أقنعة الأكسجين أمامكم تلقائيا. سارع بتناول أقرب قناع إليك وشده إلى الأسفل، ثم ثبته على الأنف والفم. ضع قناعك اللاقة. توجد سترة نجاة في كيس تحت مقعدك أو إلى جانبه. عند صدور التعليمات، البس السترة من جهة الرأس.
Please assume the impact position. There are emergency exits on either side of this aircraft. Please take a moment to familiarize yourself with the nearest exit to you. If an evacuation is necessary, guiding lights will illuminate to guide you to the exit. Prior to leaving the aircraft, remove your shoes, leave everything behind, reach your nearest exit, and slide down. Your life vest is located assistance. Don't hesitate to call one of our flight attendants. In preparation for takeoff, please make sure your seatbelts are fastened, seat backs and accessories are in their upright position, and all window shades are open. Civil aviation laws prohibits tampering with, disabling, or destroying the smoke detectors located in the aircraft lavatories. Smoking in lavatories or passenger compartment is prohibited, including the use of electronic cigarettes. Thank you for your attention. Saudia wishes you a pleasant flight.
ضيوفنا الأعزاء، نستمع الآن إلى دعاء السفر، وهو من الأدعية التي كان يدعو بها رسول الله صلى الله عليه وسلم.
अहिले चाहिँ हामी बादलमाथि छौँ होइन, धेरै माथि उडिरहेको छौँ। अनि यो चाहिँ डोमेस्टिक फ्लाइट हो। डोमेस्टिक फ्लाइट पनि अब हाम्रो नेपालको भन्दा, नेपालको इन्टरनेसनल फ्लाइटभन्दा दामी छ क्या। अब स्क्रिन छ होइन, स्क्रिनमा अब मैले यहाँ हेडफोन पनि जोडेको छु। अनि यहाँ कुन मुभी हेर्ने, you can select.
रियाद एयरपोर्ट आइसक्यो। त्यो छिटो ल्यान्डिङ गऱ्यो यार। अहिले चाहिँ रियाद ल्यान्ड भयो होइन। हामी अहिले रियाद एयरपोर्टमा छौँ। बाहिरको नजारा देख्न सक्नुहुन्छ, यस्तो छ। अहिले यहाँको टेम्परेचर चाहिँ कति 12 डिग्री सेल्सियस छ। अब एयरपोर्टभित्र गएर भेटौँला त। अहिले चाहिँ हामी रियाद, हामी भन्न आएछ, म रियाद एयरपोर्टमा आइपुगेँ होइन। अब यहाँबाट चाहिँ अब 8, 9:50मा चाहिँ फेरि रियाद टु तुरेफको फ्लाइट छ।
7372 We would now like to
Let's see. अब यहाँ गएर फेरि वेटिङ गर्नुपर्ने छ।
aircraft through gate
1-1.5 घन्टा वेटिङ छ फेरि यहाँ।
6B.
1-1.5 घन्टा होइन, 2 घन्टै हुन्छ होला सायद वेटिङ चाहिँ। घाम लागिरहेछ होइन। अहिलेको टाइम चाहिँ कति भएछ टाइम? अहिलेको टाइम चाहिँ 8 बजेर 3 मिनट भएछ। अनि अब यहाँबाट चाहिँ हिँड्दैछु, कति टाइम लाग्ने हो होइन। वासरुम गयो, अनि त्यसपछि कनेक्टिङ फ्लाइट भनेछ। यहाँबाट रियाद आइपुग्यो, रियादबाट फेरि तुरेफको लागि जाँदैछु। यस्तो छ भ्यू चाहिँ। यहाँले यो डोमेस्टिक कनेक्टिङ फ्लाइट भनेर सिधै जानुपर्ने रहेछ। अझै कति बेर हिँड्नुपर्ने हो। तुरेफको चाहिँ गेट 544 भनेर देखाएको छ। कता गयो अहिले त देखाएन, अहिले एकछिनमा देखाउँछ होला। क्या दामी लागेर सेन्स अफ के अरे। रियाद एयरपोर्ट। अनि अब चाहिँ यहाँ एकछिन वेटिङमा छु। यो चाहिँ ट्रान्जिट कनेक्टिङ फ्लाइट हो, अनि त्यही भएर एकछिन वेटिङ गरेर अनि अब फेरि यहाँबाट चाहिँ तुरेफ जान्छु होला। तुरेफ जान्छु होला होइन, जान्छु स्योर। 5 कति 9:50मा फ्लाइट छ। अनि गेट चाहिँ मैले चाहिँ यो पछाडि देखिरहेको चाहिँ गेट हो। उता पुगेपछि भेट्छु त तपाईँहरूलाई। अहिले चाहिँ 9 बजेर 18 मिनट गएछ होइन। बाहिरको भ्यू चाहिँ यस्तै छ, चिसो छ। अहिले फेरि फ्लाइटमा चढिसकेँ होइन। अब यहाँबाट चाहिँ सिधै तुरेफको फ्लाइट, रियाददेखि तुरेफ 1 घन्टा 10 मिनट, 10-15 मिनट लाग्छ होइन। अनि तपाईँहरूलाई म अन the way भेट्छु है त। होप तपाईँहरूले मेरो भ्लग इन्जोय गर्नुभएको छ होला। If you are enjoying, don't forget to like, share and subscribe. Thank you. अघि दमामबाट रियाद आएको फ्लाइटमा चाहिँ यहाँ स्क्रिन थियो होइन, यसमा चाहिँ स्क्रिन छैन है। Bad luck. यो चाहिँ रियाद एयरपोर्ट हो होइन।
ल्यान्डिङ भयो, सेफली ल्यान्डेड होइन तुरेफमा। अहिले लोकल टाइम चाहिँ कति भएको छ भन्दाखेरि यहाँको 11:55। यो घडी पनि 11:55, 56, 55मा ल्यान्डिङ भयो। अनि अब चाहिँ मलाई बाहिर लिन आइसकेको छ सायद है। मलाई अघि फोन गर्दै थियो म रियादमा हुँदाखेरि नै म आउँदैछु भनेर। अनि अब यहाँबाट गइन्छ, अब हेरौँ कता गइन्छ, क्याम्पतिर गइन्छ कि अफिसतिर गइन्छ। सुत्यो अघि मजाले सुत्यो। अनि भरे अब फेरि तपाईँहरूलाई यसको बारेमा फुल भिडियोको बारेमा चाहिँ पछि कुरा गर्छु। म यहाँ किन आएको भन्दाखेरि होइन, यसको डिटेल्स कुरा चाहिँ म पछि गर्छु। Yes, we already landed in Turaif. तर बाहिरको टेम्परेचर चाहिँ 11 डिग्री सेल्सियस हुँदैछ। घाम त लागिरहेछ है, तर 11 डिग्री सेल्सियस चाहिँ बाहिर चाहिँ। तुरेफ चाहिँ यस्तै रहेछ, चिसो चिसो रहेछ वेदर चाहिँ। बाहिर त घाम लागे पनि चिसो देखिने कि। तुरेफ एयरपोर्ट भनेर लेखिरहेछ। तुरेफ एयरपोर्ट। तुरेफ एयरपोर्ट अरे यस्तो छ। यता चाहिँ हाम्रो लगेजहरू लैजाँदैछ। हामी आएको फ्लाइट चाहिँ यही हो। घाम चाहिँ लागिरहेछ तर चिसो छ है वेदर चाहिँ। यो डोमेस्टिक एयरपोर्ट हो, इन्टरनेसनल छैन यहाँ चाहिँ। सानो छ एयरपोर्ट पनि। यस अहिले चाहिँ क्याम्पमा आइसकेँ होइन, मेरो खुसी हेर्न सक्नुहुन्छ। या क्याम्प चाहिँ यस्तै छ। खाना खान जाँदैछौँ हामी होइन, अनि त्यसपछि अब त्यहाँ रेजिस्टर गर्नुपर्छ, अनि रेजिस्टर गरेर रुम सुम लिएर अनि आउने हो। यहाँ चाहिँ डाइनिङ हल अरे, let's go है त। डाइनिङ हलमा गएर खानासाना खाएर अनि पछि भेट्छु तपाईँहरूलाई। हेलो गाइज, जाडो छ है यहाँ चाहिँ। म अहिले तुरेफमा आइसकेँ। तपाईँहरूले अघि देख्नुभयो होला ट्राभल भ्लग होइन, अनि मेरो यात्रा चाहिँ देखिसक्नुभयो होला। चिसो चाहिँ चिसो चिसो छ। क्याम्पमा आइसकेँ। यो चाहिँ रेड सी क्याम्प हो होइन। अब खास किन आएको भन्दाखेरि चाहिँ अब मेरो ट्रान्सफर भएर आएको हो। म चाहिँ प्रोजेक्टमा आएको छु होइन। अनि त्यही हो, अब हाम्रो कम्पनीले चाहिँ अब जताततै प्रोजेक्टहरू जता जता चल्छ त्यतै त्यतै काम गर्छ, अनि त्यतै त्यतै जानुपर्छ होइन। म चाहिँ 3 वर्ष भइसकेको थियो त्यहाँ जुबेल क्याम्पमा काम गरिराखेको। अनि मैले चाहिँ आफैले मेरो प्रोक्युमेन्ट म्यानेजरलाई चाहिँ इमेल लेखेर म चाहिँ यहाँ बसेको 3 वर्ष भइसक्यो, अब म चाहिँ अन्त जान चाहन्छु। म एकै ठाउँमा धेरै वर्ष भयो काम गरेको, अब अन्त पनि मलाई लप्पा पठा, अब अन्त पनि म ग्रो गर्न चाहन्छु भनेर नि मैले चाहिँ उसलाई रिक्वेस्ट गरेको भएर उसले चाहिँ अन्त प्रोजेक्टमा जा भनेर मलाई खास जुबेल प्रोजेक्टमै भनेको थियो भन्न चाहिँ। त्यहाँ चाहिँ अलिकति ढिलो हुने भयो काम, 1-2 महिना अझै ढिलो हुने भयो। अनि यहाँ चाहिँ मान्छे चाहिरहेको भएर मलाई चाहिँ यता पठाएको हो, त्यही भएर म चाहिँ यता आएँ है। त्यस ठिकै छ, यो क्याम्प यस्तै छ है, पुरै यो बस्ने यहाँदेखि पुरै ऊ यहीँसम्म छ। यो त एउटा लाइन मात्र हो, यस्तो लाइन त कतिवटा छ कतिवटा छ। यहाँ चाहिँ अब क्यापेसिटी चाहिँ यो क्याम्पको चाहिँ यो चाहिँ हाम्रो आफ्नै क्याम्प होइन, हाम्रो आफ्नै क्याम्प चाहिँ बन्दैछ होइन। यो चाहिँ 3-4 हजारको क्यापेसिटी रहेछ, 4000 मान्छे बस्नु मिल्छ अरे। अहिले चाहिँ लगभग 2000 रहेछ मान्छेहरू, झ्याउँ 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 थियो मान्छेहरू। यस्तै छ यो क्याम्पहरू चाहिँ यस्तै हुन्छ। तपाईँहरू अब थाहा भएकोहरूलाई त थाहा होला, थाहा नभएकोहरूलाई के थाहा होला। मेरो रुम चाहिँ उयो हो होइन, यो थर्डको यहाँभित्र छ, सिङ्गल रुम छ। सिङ्गल रुम भन्नाले यता यता एउटा यता एउटा छ, दुईवटा रुम छ। अनि त्यहाँ उतापट्टि चाहिँ एउटा रुम छ, अनि सिङ्गल हो त्यहाँ बस्ने चाहिँ एक्लै। सुविधा चाहिँ राम्रै छ, खानाहरू ठिकै छ, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, अब राम्रो आहा भन्न पनि मिल्दैन, ठिकै ठिकै छ। अनि रात परियो होइन, यहाँ इन्टरनेट चाहिँ खासै नचल्दो रहेछ। यो इन्टरनेट मैले चलाइरहेको इन्टरनेट चाहिँ राम्रोसँग नचल्दो रहेछ रुमभित्र, अनि बाहिर मात्रै चल्दो रहेछ। अनि चिसो चिसो छ यहाँको टेम्परेचर चाहिँ। अब साउदीको अरू ठाउँभन्दा यो ठाउँ चाहिँ अलिक चिसो नै छ। टाइम टाइममा हिउँ पनि पर्छ। अस्तिको वर्ष हिउँ परेको थियो, यो पालि चाहिँ परेको छैन, सायद पर्न पनि सक्छ नपर्न पनि सक्छ होइन। यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु होइन। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। We'll see you in the next video. Till then, peace. Bye bye. जय देश, जय नेपाल।
See you later, guys. Bye.
Oh, these brothers my guys, know that we fly, know that they ride or die. Why they wanna move like that?